नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार बजेटमाथि छलफल गर्न बसेको संसदको रोस्टममा उभिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनेर देखाउन चुनौती दिए। विगतमा दुवै पटक माओवादीको बैशाखी टेकेर प्रधानमन्त्री भएको दावी गर्दै प्रचण्डले आगामी चुनाव मार्फत एमालेकै बलमा भएर देखाउन चुनौती दिएका हुन्।
मैले नै सहयोग गरेर माओवादी केन्द्रकै सहयोगमा प्रधानमन्त्री हुनुभयो। उहाँ एक्लै भएको छु भन्ने ठान्नु भएको छ भने त्यो भ्रम हटाइदिनुहोस्। तपाईँ एक्लै प्रधानमन्त्री हुनुभएकै छैन। पहिलोचोटि पनि माओवादी केन्द्रको तपाईँको भाषामा बैशाखी टेकेर हुनुभयो हो, दोस्रो पटक हाम्रो पनि भोट लिएर हुनुभयो हो। अब भएर देखाउनुहोस् त, अबको चुनावबाट देखाउनुहोस्, तपाईँलाई मानिन्छ, तपाईँ एमालेको प्रधानमन्त्री हुनुहोला।
समुद्रमा पौडी खेल्न जान्ने पार्टी हो यो र पौडी खेलेर आएको छ, दाउपेचबाट होइन, पौडी खेलेर यहाँसम्म आएको छ र बैशाखी टेकेर होइन। यस म्याराथन दौडमा बैशाखी टेकेर होइन, आफ्ना खुट्टाले दौडिएर आएको पार्टी छ अहिलेसम्म।
बिहिबार मात्रै करिब 3 घण्टा संसदमा बोलेका ओलीले 5 दलीय गठबन्धन बनाएर स्थानीय चुनाव हराउन एमाले विरुद्ध लागि परेको भन्दै आफू कसैको बैशाखी नटेक्ने दावी गरेका थिए। शनिबार त्यसकै जवाब दिएका प्रचण्डले आफ्नो महत्त्व समेत दर्शाउन खोजेका छन् र माओवादीको समर्थन बिना प्रधानमन्त्री बन्न सकिँदैन भन्ने सन्देश पनि दिएका छन्। किनकि नेकपा माओवादी केन्द्र नै यति बेलाको यस्तो खेलाडी हो जसले चाहेको पात्र मात्रै प्रधानमन्त्री बन्न सक्छ। स्थानीय चुनावमा काङ्ग्रेसतिर ढल्किँदा काङ्ग्रेस पहिलो भएको छ। संसदीय निर्वाचनमा जता माओवादी उही दल पहिलो हुने सम्भावना छ। यसै कारण पनि ओलीलाई आफ्नो समर्थन बिना प्रधानमन्त्री बनेर देखाउन प्रचण्डले चुनौती दिएका हुन्। तर विपक्षी दलका नेता ओलीको सम्बोधनपछि मूलत सत्ता पक्ष बजेटमाथि भन्दा पनि ओलीको खण्डनमा व्यस्त छ। बिहिबारको बैठकमा ओलीले लोकप्रिय मत पाएर एमाले पहिलो बनेको दावी गरेपछि काङ्ग्रेस नेता मिनेन्द्र रिजालले शुक्रबार रोस्टममै उभिएर खण्डन गरेका थिए।
मतकै सङ्ख्याको कुरा गर्ने भने पनि लोकप्रिय मतको सबैभन्दा भरपर्दो मानक वडा अध्यक्षमा पाएको मत हो। काङ्ग्रेसले 34.3% मत पाएको छ। तपाईँ पार्टीले 33% मत पाएको छ। अब हारे पनि खुट्टो त माथि नै छ भन्न खोजा हो भने त्यतिसम्म भने केही छैन।
जहाँ चुनावको मत परिणामलाई लिएर मात्रै टकराव चुलिएको छैन, विगतमा गरिएका काला कामका समेत खुलासा भइरहेका छन्। चुच्चे नक्सा सार्वजनिक गरेर राष्ट्रियताको छवि बनाएका ओलीले त्यही नक्सा सहितको पुस्तक वितरणमा रोक लगाएको भनेर तत्कालीन शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले शनिबारको संसद बैठकमा दावी पेश गरेका छन्।
शिक्षा मन्त्री हुँदा तयार गरेको लिपुलेख कालापानी सम्बन्धी पुस्तकलाई उहाँले रोक लगाउनु भयो, एउटा कार्यदल बनाउनु भयो, एकपटक पनि बैठक राख्नुभयो र किताब किन रोकियो जवाफ पनि दिनु भएन। साँच्चै प्रजातन्त्र राष्ट्रियता कठघरामा तपाईँ पनि कठघरामै हुनुहुन्छ। राष्ट्रिय र प्रजातन्त्र कुटनीति र दाउपेचका विषयहरू हुन सक्दैनन् भन्ने मलाई लाग्दछ।
नीति तथा कार्यक्रममाथिको छलफलमा ओलीले 2 घण्टा 54 मिनट बोलेको विषय नै मूलत संसदमा चर्चा र विवादको केन्द्र बनिरहेको छ। ओलीका हरेक गतिविधिलाई इस्यु बनाएर प्रतिवाद गर्न खप्पिस कङ्ग्रेस महामन्त्री गगन कुमार थापालाई समेत यसमा चित्त बुझेको छैन। उनले संसदमा ओली बसेर बोलेको विषयलाई समेत टिपेर पलेटी कसेर बस्न समेत सुझाव दिएका छन्।
साथीहरूले भन्नुभयो घन्टौँ बसेर बोल्ने, मैले भने यतिखेर रन्थनिएको बेलामा बसेर उठेर सुतेर जसरी बोल्नु दिए पनि हुन्छ, पलटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ। अहिले हामीले सुनिदिनुपर्छ, कहाँ बोल्ने कहिले बोल्ने भन्ने बोल्नेले हेक्का राख्ने कुरा हो। हामीले केवल विचार भन्न सक्छौँ, यति मात्रै हो।
हुन त यति बेला संसदमा बजेटमाथि घनीभूत छलफल चलाएर आइतबार सार्वजनिक हुने बजेटमा कसरी जनताको वर्तमान र भविष्य जोड्न सकिन्छ भन्नेमाथि बहस हुनुपर्ने हो। तर राजनैतिक टकरावको थलोका रूपमा मात्रै संसदलाई विकास गर्दा जनताका मुद्दा उठाउन नपाएको भन्दै संसदमै सांसदहरूले विरोध गरेका छन्। जुम्लाका सांसद गजेन्द्र बहादुर महतले गाली गर्नेलाई 3 घण्टा, कर्णालीका कुरा सुन्न 3 मिनट दिएको भन्दै बरु मुखमै ताला मारिदिन सभामुखलाई ताला चाबी बुझाएका छन्।
ताला र चाबी ल्याएको छु सभामुख महोदय। यो तपाईँ धित मरुन्जेलसम्म बोल्नु होला है, त्यसपछि हामी बोल्ने बेला तपाईँ यो ताला चाबी लगाइदिनु होला र अनि जति बेला बोल्ने मन लाग्छ आउनु होला र अनि यो ताला चाबी खोल्नु होला अनि बोल्नु होला। मैले सभामुखज्यूलाई यो यहाँ बुझाएँ, म यहाँ अब यो ताला चाबी मैले यहाँ बुझाएँ।
अब यहाँ गाली गर्नेलाई 3 घन्टा छ, यहाँ कर्णालीको आवाज सुनाउनेलाई 3 मिनट छ। त्यसो भए आउनाले पनि मलाई अलिक गाह्रो भइरहेछ। हेर्नुहोस्, अब यो कसरी बोल्ने के गर्ने भन्ने गाह्रो भइरहेछ।
संसद बजेटमाथि केन्द्रित छ। आगामी एक वर्षको भविष्य यही संसदले टुङ्ग्याउनु पर्नेछ। तर सांसदहरू बजेटमा भन्दा एमाले, काङ्ग्रेस र माओवादीको टकरावमा जुधिरहेका छन्। संसद मात्र तुस र कुण्ठा पोख्ने ठाउँ बनेको छ।
छलफलको रुझान हेर्दा एकातिर कुण्ठा र आक्रोश अभिव्यक्त भइरहेको छ भने अर्कोतिर मूल विषयबाट विषयान्तर हुने प्रवृत्ति देखिएको छ र कतिपय अवस्थामा माननीय सदस्यहरूले मेहनतपूर्वक दिनुभएको सकारात्मक सुझाव समेत नसमेटिने परम्परागत सोच हाबी हुने गरेको पनि छ।
बजेटमाथिको छलफल चक्र वर्षौंदेखि यसै गरी चलिरहेको छ। जो सत्तामा पुगे पनि पुरानै ढर्रा दोहोर्याउने र प्रतिपक्षमा हुनेले पनि पहिलेकै परम्परा पछ्याउँदै विरोध गर्ने र यस्तो हुनुपर्छ भनेर ठोस निकास पनि नदिने। यो तौर तरिकामा सुधार नआउँदा संसद कुण्ठा पोख्ने थलो र संसदमाथिको छलफल औचित्यहीन जस्तै छ। योहो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ।